छोड छोड कपाल कस्तो देखेछ यता हेर्दा। यसरी अब रेडी भइसक्यो परपरी भेनाले भात लाउँदै हुनुहुन्छ। आज केटा मान्छेहरू हो किचनमा, हामी त आनन्द। कति माया लाग्दछ है हाम्रो अनिसा त सानी है। दिदीको पुरानो घर। ल
म त झ्याल ढोका खोल्छु।
चाहिँ भाँडो साँडो लिएर अब जान लाग्यो है। Hello guys, welcome to my new vlog. आज चाहिँ गुड मर्निङ। अनि म चाहिँ भर्खर उठेँ, 7 बजिसक्यो। अनि अब उज्यालो भइसक्यो, कस्तो राम्रो भएको छ यता बाहिरतिर पनि। अनि तपाईँहरूलाई यहाँको सिनारीहरू पनि देखाउनेछौँ। यो नयाँ मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज दिनभरि चाहिँ हामी अब घुम्ने, उता लट्केश्वर मन्दिर जाने पनि भन्नुभएको छ। अब हामी नुहाइ धुवाइ गरेर अनि फ्रेस भएर अनि उता पनि जानेछौँ। अनि आज दिउँसोभरि चाहिँ हामी के गर्नेछौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नु होला सर्भिस भ्लग। अनि यो चाहिँ पन्थली भ्लग हो है त, हेर्दै गर्नु होला। यहाँको सिनारी हो यस्तो छ है। तपाईँहरूलाई म देखाउँछु बिहान मर्निङ टाइममा यस्तो छ है। सफा गर्दैछ। Good morning. कपडा धोएको सुक्छ त? यहाँ बाबा तातो पानी खाँदै हुनुहुन्छ। हाम्रो मजा रमाइलो छ यहाँ। मर्निङ भेना। भेनाको हिजोको डान्स खतरा आएको छ है हाम्रो पहिलो भ्लगमा। सङ्गीता दिदी झाडु पोछा लाउँदै गुड मर्निङ। ए कति सफा गर्नु भइसकेछ दिदीले। ल गुड मर्निङ बुद्ध। अब म अब मुख सुख धुने, ब्रस गर्ने। अनि हाम्रो अनिसा छोरी पनि उठिसकेछ। ल गुड मर्निङ अनिसा। हाम्रो चाहिँ बिहान हामी बेलुका आइपुगेको थियौँ। यताबाट चाहिँ हामी अहिले यहाँनिर पुरा यहाँ रमाइलो यस्तो दामी भ्यू छ है। अहिले म देखाउँछु तपाईँहरूलाई यहाँबाट देखेको भ्यू। यो चाहिँ सफा गर्दै हुनुहुन्छ। गुड मर्निङ दिदी। Good morning. तपाईँहरू रातभरि कम हल्ला गरेपछि थियो, सुत्नु भएन। ल खै त दिदी, यिनीहरू अझै उठाएको बच्चा पार्टीहरू। Good morning. Good morning Diksha. मुख धोइसक्यो छोरीले। Good morning. कहाँ पुग्यो यिनीहरू? पुरा एयर होस्टेस जस्तो के नमस्ते गुड मर्निङ गर्छ त मेरो छोरी त। हिजोको अझै बाँकी छ जस्तो छ है। सृष्टिलाई गुड मर्निङ भने पुरा एयर होस्टेस जस्तो हात जोडेर गुड मर्निङ रे। अनि हिजोको बाँकी रहेछ क्या भनेर भने क्या। अनि हस् सर। यहाँ दिदी पनि उठ्नुभयो। गुड मर्निङ दिदी। हिजो है कम त रमाइलो भएन। म भ्लग एडिट गर्दैछ, दिदी सफा गर्दैन। को जानुभयो? ए अन्त अहिले चाहिँ हामी अब रेडी भइसक्यौँ, फ्रेस सेस भयौँ। अनि अब चिया सिया खाँदैछौँ, तातो पानी खाने। अनि अहिले चाहिँ यता दिदी भाइको माया यहाँ पुरा रेडी हुँदैछ यिनीहरू यहाँ घुम्न जानलाई अब। अनि मेरो भदा यहाँ नङ काटेर रेडी।
माया होइन
अनि यहाँ कपाल तान्दैछ, आई सिङ ठकुरीको भन्दा खतरा छ।
यो, माया होइन है, माया होइन गाइजहरू। मैले यसलाई 150 रुपियाँ दिन्छ भनेर तानिदिएको हो, नत्र तान्दैन त्यसले।
आमा हो सृष्टि
यसले खुवाइदिन्छ जस्तो लाग्छ।
जो चाहिँ खुद भिखारी भने।
दिन्छु त्यसलाई। भिखारी ठिक छ। मैले झन् आन्टीलाई अब यसो लेहेङ्गा गिफ्ट हान्न लाएको थिएँ, भइहाल्यो।
ए लेहेङ्गा रे हानिस् तैँले लेहेङ्गा गिफ्ट। आमा भुइँचालो आउँछ भाइ त्यो कति 72को भन्दा नि ठुलो भुइँचालो।
अब हान्न लाएको थिएँ, अब भइहाल्यो। मैले
आमा दिदीले यहाँ माया गरेर मलाई तपाईँ खान्न, मलाई पुऱ्याउनु आउनु भयो।
होइन नखाने म त।
आमा अन्त thank you दिदी।
ल तातो त मन तातो। अनि सङ्गीता खाने कि नखाने त्यो बच्चाहरूलाई दियो त।
मलाई कम त माया गर्नुहुन्छ यहाँ दिदी। रमाइलो हुँदैछ। अब माथि किचनमा पनि पकाउँदै हुनुहुन्छ सबैजनाले है। अनि त्यहाँ के हुँदैछ त्यहाँ पनि हामी जाऊँ है त घुम्नलाई यहाँ। ए ल जाऊँ दिदी। हजुर निधार चाहिँ नपोले भाइको फेरि दिदी कि दिदीले माया गरे भाइको फेरि निधार भरे हिरो बन्यो भन्दाखेरि त यसो कपाल माथि गर्दा त कालै कालो देखिरहेको कि।
दुध खानु खान्छ तिमी?
चाहिँ किचन लग्दैछु। यहाँ किचनमा त पुरा पकाउँदै हुनुहुन्छ यहाँनिर। हेलो हेलो आमामा, आज केटा पार्टीहरू पो किचनमा। ओहो भेना चाहिँ पनि भाइले सिकाउनु भएर भेना पनि प्रो हुनुभएको छ त।
यस
आमा लु लु बधाई छ दिदीलाई पनि।
दिदीलाई नै बधाई छ, यहाँ भाइले च्याम्पियन बनाउन थाल्नु भएको छ। चलाउन त आएछ त भेनालाई नि।
आउँछ नि, नआउने हुन्छ।
भुटुन अल्छे मान्छेले आउँदैन आउँदैन भन्छ अरे भेना, हो?
अल्छी होइन, पकाउन अलिक गाह्रो परेको, मिठो हुँदैन भनेर।
ल यस्तो अन्त पुरा यहाँ बनाउँदै हुनुहुन्छ यी भुटुन, यता मेन कुक। अनि यहाँ माइलो भेना बिहान बिहानै तिन पानी फ्याट भेना, चिया होइन चिया बिहान बिहानै भेनाको ऊ भुटुन र चिया खाँदै हुनुहुन्छ। यो मासु पकाउनै बाँकी छ अझ। यता चाहिँ रोस्ट, अब रोस्ट बनाउँदै हुनुहुन्छ यता, रेडी भइसक्यो दामी रोस्ट। अनि यहाँ मेरो दिदी, ठुलो दिदी, अनि यहाँ रोस्ट हाम्रो चाहिँ आजको खतरा फ्राई गर्दै हुनुहुन्छ दिदीले। रमाइलो, यस्तो दामी रमाइलो भइरहेछ यहाँ केटा मान्छेहरू आज भान्सामा। अनि म चाहिँ यहाँ भ्लगिङ गर्दैछु, ब्याकग्राउन्डमा मेरो भेना पुरा चिलपिल। कुक साप भन्नु न रे भेनाले, भेना कुक साप हो। हो ल कुक सापहरू यहाँ यसो चिया। अनि यहाँ सेफ साप पनि कम छ त, यहाँ कम हुनुहुन्छ त होइन, तिन तिनजना हेर्नु नि यहीँ। हामी केटी मान्छे त मस्तै आनन्द छ, यस्तो छ, रमाइलो छ है। ल चाहिँ यसरी अब रेडी भइसक्यो, परपरी दामी भएछ है भुटन। बिहान बिहानै खुट्टा चपाउँदै छ हाम्रो अन्त छोरी।
अझै वाइन पनि सिद्धिनु छ काँची, एउटा वाइन छ
वाइन बाँकी छ अझै?
एउटा बाँकी छ नि काँची।
ए बिहान बिहानै यहाँनिर रोस्ट खाने कार्यक्रम छ। यहाँ बुद्ध हिजो त सम्धि डान्स खतरा गरेको थियो बुद्धले है। भदा यहाँ यता सबैजना खाँदै हुनुहुन्छ है, हामी यहाँ पकाउँदै हुनुहुन्छ कोही, रमाइलो भइरहेको छ। फ्राई यहाँ अब बिहान खाजाको लागि मासै मासु, बिहान बिहानै हाम्रो
खासै मासु
खानै मासु है। तपाईँहरूलाई चाहिँ म अब माथि छतबाट चाहिँ देखाउँछु है त यहाँको नजारा। यस्तो मजाले घाम लागेको छ। कपाल ताने पनि उस्तै त रहेछ त होइन त।
भिडियो हेरौँ न।
अब अघि म झनै हाँसेर पऱ्यो, यसको झाँक्री डान्स यो फेमस भइसक्यो है साथीहरू। रेडी भइसक्यो हाम्रो चाहिँ मजाले। यहाँ कुक सेफ यता हुनुहुन्छ, मटन पक्कै।
पक्कु मटन पक्कु यहाँ देखा न, यहाँ यहाँ यहाँ।
खाने भनेको
आमा कस्तो दामी देखाएको छ, दामी फ्राई भइरहेछ हौ।
रेड चाहिँ मैले हिजो कस्तो खुसी त्यो भयो है। अनि यो अलिकति नानीको नलावर हो।
रमाइलो भइरहेछ यहाँ खाने कार्यक्रम।
ल
के भयो?
राख्नु होला।
हिजोको डान्स आज निस्किँदैछ फेरि।
म हेरिरहेको छु।
यहाँ घुमी घुमी यहाँ पकाउँदै हुनुहुन्छ। यहाँ
बच्चाहरूले त सक्दैन कहाँ भेनाजु
चाहिँ भेनाले भाग लाउँदै हुनुहुन्छ। आज केटा मान्छेहरू हो किचनमा, हामी त आनन्द।
नरिवल जस्तो टक्क टक्क हुनु पऱ्यो कि।
आज त के अचम्मै भयो त भेना, म त
म त
मिठो हुन्छ अब, म त मर्छु कि क्या हो।
हो र साइली साली, हामी मर्छ क्या हो?
भेनाले चाहिँ पस्किँदै हुनुहुन्छ। दुर्लभ त कसरी बसेर।
दाइले पस्किन चाहिँ आयो दाइलाई।
आज भेनाले हाम्रो सेवा गर्नुभयो, हामीलाई त म्याम साहब पो भन्नुभयो है भेना, त्यसो त भन्न नपाइयो है।
Don't worry, don't worry, साली त मसँग छ।
हामी चाहिँ वर्षैभरि पकाउने, तपाईँ चाहिँ एक दिन पकाएर हामीलाई त्यसो भन्ने।
पकाउने होइन पस्किने।
पस्किँदाखेरि पनि अझ पकाउनु त यता हो।
बोलाउँदा मेरो नाम यात्रो हुन्छ नि फेरि।
हो
बोलाउनु पऱ्यो त अब सबैलाई।
भेनाले हामीलाई यहाँ सत्कार गर्दै हुनुहुन्छ।
अलि बढी भयो कि दाइ, कोहीले खाँदैन अहिले फेरि। त्यो पनि ठिक्क मात्र आउन पार्नु है दुर्लभ।
काँक्रो त ल रेडी भयो हाम्रो खाजा।
कान्छी दाइ हाम्रो कान्छी दाइले पस्केको देखाएको छैन मैले।
यसरी मासु, रगती, रक्ते अनि के अरे भुटन।
सिद्धिने रहेछ एक सर्टमा एक कराई त हेरिरहेको
सक्छ भनेको,
सक्छ नि, त्यही भएर मैले मासु थप
दाइको हात ठुलो भएर नि।
तर भेना चाहिँ लोभी हुनुहुन्न रहेछ है।
हात हात ठुलो रहेछ दाइको नि।
ठुलो तपाईँले भाग लाउन सक्नुहुन्न मेरो ठुलोमा।
ठुलोमा तपाईँले पुग्दैन।
पहिला ल यहाँ छोरीले पास गर्दैछ, हामी गिफ्ट लाग्यो है।
खोइ सुन्दा दिदी दाइ आउनु भयो बुद्धलाई।
बुद्ध त ज्ञानी छ हौ।
लसो
आमा
जोक्सी क्या जोक्सी
आमा ल
छ्याकाइके भन्नुपर्छ दाइ, छ्याकाइके।
यो त छोरी माग्न गएको जस्तै भयो त भाइ। कुरेर बसेर खाँदैछ त। कति माया लाग्दछ है हाम्रो अनिसा त, सानी है। साथीहरूले नै माया गर्छ होला नि कलेजमा। सानो सानो मान्छेहरू कस्तो माया गर्छ नि, क्युट क्युट भन्छ नि, बच्चा जस्तै गर्छ नि साथीहरूले पनि है अनिसा। यहाँ चाहिँ थ्रेडिङ हुँदैछ। हामी चाहिँ खाजा साजा खाएर सक्यो। सङ्गीता दिदी यहाँ ब्युटिसियन, पुरा ब्युटिसियन यहाँनिर थ्रेडिङ गर्दै हुनुहुन्छ। हामी सबैजना गफ गर्दैछौँ है दिदी, रमाइलो गर्छ। घाम यस्तो लागेको छ मजाले, यहाँबाटै देख्न सक्नुहुन्छ। अनि यस्तो छ भ्यू यहाँनिर। बच्चाहरू चाहिँ फुटबल खेल्दैछ अनि म पनि यहीँ छु। अब म चाहिँ यहाँ ढल्छु साथीहरू, अब घाम छ अनि एकछिन ढल्ने, अनि त्यसपछि फेरि हामी कहाँ जान्छौँ, एकछिन दिदीको पुरानो घरमा जान्छौँ होला। हेर्दै गर्नु होला सबैज भ्लग। हामी चाहिँ अब जान लागेको दिदीको पुरानो घरमा। यता छौँ हामी दिदी बहिनी तिनजना। सुन्ता दिदी खाना पकाउनु खै कराई लिनु, हामी कराई लिनु जाने भन्नु भएन,
मन्दिर जानुपर्छ। कराई लिनु जाने, प्रेसर कुकर लिनु जाने,
कराई प्रेसर कुकर लिनु जाने अनि खाना बनाउने। दिदीको पुरानो घरमा जानु लाग्यो हामी। अनि दिदीको पुरानो घर चाहिँ अलिक पर जानुपर्छ उतै। अनि हेर्दै गर्नु होला, पुरानो घर पनि देखाउँछ है तपाईँहरूलाई म।
खानु पर्छ नि त्यहाँदेखि चाहियो।
दिदीको यस्तो राम्रो छ यही सिनारी। यता दिदीहरू आउँदै हुनुहुन्छ अनि हामी जाँदैछौँ।
ए त्यसलाई निन्द्रा लागेको छ कि अनिसालाई, अनि त्यही
म त यस्तो कस्तो पटेस पटेस फलेर छ। ल अब चाहिँ हामी पुरानो घर जाँदा ऊ सिस्नु पनि रहेछ भाइ।
भाइ।
ऊ
खानु हुन्न रे साउनमा? साउनमा हुँदैन रे
हुँदैन, त्यही भएर त बाँकी बसेको त।
साउनमा हुँदैन नि यस्तो।
हामी चाहिँ जाँदैछौँ पुरानो घरमा।
के हुन्छ रे यो पनि?
मकै बारी भित्रभित्र हेर्दैछ भाइ, मकै बारी दरेम दरेम भने गीत त्यही यहीँ बनाउनु भनेको छ गीत।
रोग लागेर यस्तो भएको नि, नत्र अहिले यस्तो हुने बेला होइन।
मकै त सुक्न थालिसकेको छ अब।
होइन भने रोग आएको कि
रोग आएको
होइन रोग लागेर चाँडै उगेको यो मकैले त हेर्नु कस्तो
हो? ए कति छिटै सुकेको भने कि मैले त।
त नि रोग लागेको रे सबैको मकैलाई।
ए कस्तो अचम्म है हेर्नु त।
पानी नपरे चाँडै रोप्न पाएन, पछि रोपेको, अनि त्यही भएर यस्तो भएको।
ए सबै मकै त यस्तो भएछ साथीहरू। यस्तो टमाटर खेती पनि गरेको छ, कस्तो राम्रो फलेको छ है टनेला खेती, कस्तो फलेको है।
टमाटर रुख पनि बेसेर अग्लो
हामी जाँदैछौँ, सङ्गीता दिदी हामीलाई डोराउँदैछ बाटो।
यता पुरानो घर
ए यो भुइँचालोले घर।
फलेको रहेछ हेर्नु न, के हेर्नु त के विधि फलेको। कहाँ घाँस काट्न यति रुखमा हेर्नु न टिप्ने ठाउँमै।
आमामा एभोकाडो त कम फलेर रहेछ त हौ,
मजाले फलेको छ केरा है।
टन्नै फलेर रहेछ एभोकाडो,
दिदी तपाईँ त्यो भत्किन लागेको ठाउँतिर रोपिदिनु न एभोकाडोको रुख।
केरा पनि फलेर रहेछ हौ।
रोपेछ।
अझै जाँदैछ नि खोलातिरपट्टि नै जानुपर्छ क्या हो।
ऊ त्यतातिर सिस्नो त बेसेर कता जाला त खै घाँस काट्नु।
खरी गाउँमा कतापट्टि हो घर?
हिजो आएको हिजो।
निलो आकाशको निषेधको घर यो?
मम्मीको चाहिँ यो हो है, यहाँ यो चाहिँ के अरे
ए निषेधको घर चाहिँ यो?
मिसेसको ठुलो मम्मीको। ए ठुलो मम्मी आउँछन् कहिले कहिले
ए निषेधहरूको घर भयो अरे। लोकल टमाटर कति फलेर रहेछ नि, यस्तो सानो सानो चुट्की।
लोकल टमाटर।
जस्ताको गोठ हाम्रो हो। त्यहाँ माथिबाट
ए ऊ त्यो परको? ए आमा त्यहाँ पारी त्यो गोठ तपाईँहरूको उयो
खोला कराइरहेछ नि।
खोला परेर रहेछ यतै।
यसपालि खोला ठुलो आएको छैन अझ।
अझ
पानी नै परेको छैन।
ओ सानो बाबु, बाबु हो
बाबु हो रे।
हो।
ऊ हाँस्यो।
ए हाँसेको हेर्नु न। हामी यहाँ गाउँको डुल्दैछौँ दिदीको।
आयो मलाई नाना झार्नु सुन त पकाउँदैछ।
कहाँ के हेर्न जानु लाउनु भयो खोला?
कामदाई
यस्तो छ यहाँ चाहिँ गाउँ रमाइलो।
त्यसो
कुन यो हो दिदीको घर? ल दिदी तपाईँको घर हो यो?
आउ झ्यालबाट हेर्ने।
हो?
यो घर हो।
ल यो चाहिँ दिदीको पुरानो घर।
राति बाहिर सङ्गीता र म
ल यो चाहिँ मेरो अन्त दिदीको घर हो।
उताभन्दा यता है
त्यो अघि हामी चाहिँ नयाँ घर त्यो चाहिँ उता बस पार्कमै, यो चाहिँ अलिकति अघि हामी हिँडेर आयौँ नि। यो चाहिँ पुरानो घर, कोही पनि बस्नु उहाँ बहिनीहरू बस्नुहुँदो रहेछ।
बारी हेर्न आयो।
ल बाख्रा पनि छ,
कहाँ डर लाग्यो भने यहाँ किन सुत्नु चाहिँ यहीँ सुत्नुहुन्छ?
ए यहाँ के मामा।
ए
कस्तो राम्रो रहेछ यो घर त झन् है।
त्यहाँनिर हो नि त, यहाँनिर चाहिँ अँध्यारो के गर्यो तिमी?
कहाँ छ बाख्रा चाहिँ खोइ?
मोबाइल खेलिरह? तिमी त गाउँ पनि आउँदो रहेछ। तिमी सानो मान्छे माथि जाने।
ए र जाउँ हामी छत माथि
यहीँ सुतेको हो हामी है?
हो।
अगाडिपट्टि सुतेको। अगाडिपट्टि हो।
ए दिदीको घर, ल गाउँको घर।
हो हाम्रो त उयो
गौथलीले गुड पनि बनाएको छ
गौँथलीले गुड बनाएर उल्का छ।
ऊ
है।
म त झ्यालको ढोका खोल्छु।
ऊ ऊ ऊ ऊ ऊ
मकै बारेको थिएँ।
हेलो भन, हेलो गरिदियो।
हेलो गर। हेलो।
ए उसलाई त केही ल्याएन त हौ हामीले। गौथलीले गुड पनि बनाएछ यहाँ। अनि यहाँबाट यो झ्यालबाट देखिने दृश्य ऊ यस्तै यस्तो घर रहेछ यहाँ त सबै हाम्रो गाउँले घर हो नि त। यस्तो राम्रो रमाइलो मकैघारी मकैघारी। अहिले चाहिँ पुरा गर्मी छ ठिक ठिकै। कहाँनिर?
शीतल ए बल्ल झ्याल खोलेपछि शीतल आयो कि।
ए पुरानो
यता भित्र चाहिँ दिदीहरू हामी जान मिल्दैन, देउता छ है।
ए सर सर आमा।
होइन ऊ त्यो भित्र भित्र अर्को सेपरेट
ए यतापट्टि? ए ल यो पुरानो घर है पहिला।
यो मेरो पुरानो म बस्ने कोठा यो।
ए दिदीले देखाउँदै हुनुहुन्छ यहाँ।
यतापट्टि चाहिँ देउता राख्ने, देउता राखेको छ कि,
यता चाहिँ भगवान्।
सेपरेट रुम छ
हजुर।
अनि त्यही भएर जान नमिल्ने।
त्यहाँ चाहिँ।
ए ए
उ त्यो बहिनीहरू मिल्छ, हामी मिल्छ,
ए हामी मिल्दैन
ए ए
त्यही भएर।
ल रमाइलो रहेछ।
पुरानो घर, तर कोही पनि बस्दैन।
पहिलाको यस्तो हुन्छ घर है साथीहरू। चाहिँ अब भाँडा लिन आएको प्रेसर कुकर कराई।
भाँडा लिन आएको।
आहा के हावा आयो भाइ।
समिता दिदी यहाँ बस्दै हुनुहुन्छ।
त्यति उसँग बस्न गएँ पछि पछि कति खुसी भएको अनि अस्ति पनि है डर आउँदाखेरि है।
मान्छे देखेर अब चाहिँ हामी भाँडो साँडो लिएर अब जान लाग्यो है। ल बाबु बाई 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 भन।
बाई चुप्पा गरिदिनु।
अब लाज भएन ल। अब चाहिँ गर्मी छ, अब भाँडो साँडो बोकेर अब हिँड्यौँ हामी।
कस्तो गर्मी यहाँ चाहिँ।
ल बस्नु है बहिनी। ल गयौँ हामी चाहिँ। दिदीले बुद्धसित माला रोप्नु भएको छ अरे, हेर्न आएको।
मेरी आमा करेला हेर्नु है कान्छी, उयो बसेछ उयो हो।
खोइ करेला? ए माथि
दिदीको पनि फलेछ म देखाऊँ उयो यहीँ सबटा।
खोइ आमामा हो रहेछ, कत्रो फलेको रहेछ भाइ। कहाँ दिदी?
ऊ यहाँभित्र रोपेको ऊ यस्तो यस्तो लस्काएर रोपेको छ एउटा यहाँ, ऊ त्यहाँभित्र त्यहाँ,
मकैको झालभित्र? खोइ ए त्यहाँ रोप्नु भएको रहेछ। आमा कम गर्मी रहेछ यो।
अनि यहाँ एउटा आमामा कस्तो हपहप गऱ्यौँ त्यहाँनिर, ऊ भित्रभित्र छ।
ए रोप्नु भएको रहेछ त। ए रोप्नु भएको रहेछ टन्नै। हुन्छ है यहाँ?
10 फुट हुन्छ नि, 10 फुट रोपेको छ।
हुन्छ होला। खुर्सानीहरू लोकल चिप्ली भेन्डी यहाँ लोकल भाइ यो त, यो देशी होइन यो।
आमा चिप्ली भ्याँडो कस्तो राम्रो है, कति राम्रो छ
हामी दिदीको जेठानीको माइतीमा।
हाम्रो बहिनी।
ए नमस्ते दिदी। ल हेर्न दिदीले हामीलाई घुमाउने रे, कस्तो राम्रो।
घाँस लिएर आएर मैले हिलाले
ए कुकुर पनि रहेछ, टोक्ला नि फेरि।
एक वार्ड भनेको यही हो कि
एभोकाडो,
मिल्दैन,
आमा सस्तै हुँदैछ नि।
सुन मिल्छ यो।
ओहो एभोकाडो कस्तो।
कान्छी
नमस्ते आमा,
कान्छी
मेरो बहिनीहरू, सानमाको छोरीहरू,
अघि हेरिरह। ए एभोकाडो त कस्तो खतरा चिल्लो चिल्लो फलेको रहेछ है, राम्रो।
राम्रो खालको।
यहाँनिर दिदीको
नमस्ते आमा।
मेरो जेठानी दिदीको घर माइत।
माइत दिदीको
कस्तो गर्मी छ है,
गरिन्छ। अनि किन काम हिँड्नुभएको त आमा?
कस्तो राम्रो
धुन्दा नै गर्मी भयो। भर्खरै हो
होस् भयो आमा, जानुपर्छ।
जाने आमा,
खाना खाएकै छैन आमा, हामी त गएर खाना पकाएर अनि खाने।
के भात खाँदैन अझ नि?
छैन नि, बिहान खाजा खाइयो त्यही भएर।
ए तल नखा।
कस्तो राम्रो रहेछ यहाँ त है।
कोही यत्रो छ, कोही चाहिँ यत्रो छन् है, कोही चाहिँ अलि यत्रो, कोही यत्रो छ, कोही चाहिँ ठुलै हो।
हजुर,
उत्पात गर्मी छ है।
हजुर कस्तो घाम लाग्छ।
उत्पात गर्मी आमा बाफ्रे।
कहाँ तपाईँहरू घर पनि उहीँ नानीको माइत?
हामी चाहिँ यहाँ आमासँग गफ गर्दैछौँ।
माइतीमा उहाँ दिदी र हाम्रो आमा र उहाँ दिदीको आमा दिदी बहिनी, हामी ठुली आमाको सानी आमाको छोरी।
अनि दिदीहरूले एभोकाडो हेर्दै हुनुहुन्छ उता। अब चाहिँ दिदीले करेला तरकारी दिनुभयो है, यत्रो धेरै तरकारी दिनुभयो तपाईँ त।
यहाँ हेर त करेला तरकारी हेर त। हामी सँगै घाँस काट्न जाने, घाँस काट्न जाने हामी दुईजना कति साथी, अनि हामी दिदी बहिनी है।
दिदीको साथी साथी है,
रोसीमा गएर डुबेर लिएर आउँथ्यौँ है घाँस त हामी।
लिएर आउँथ्यो नि अस्ति, साथी नै नभएर त्यही सम्झेर बस्यो मैले त।
मलाई सम्झ्यो
एक्लै भएपछि त बाबु जहाँ पनि अन्त दिदी जानुहुन्थ्यो, अहिले त साथी नै छैन भने।
साथी छैन है।
दिदीको साथी है घाँस काट्ने छिमेकी बहिनीलाई।
ल बा माइली,
ल धन्यवाद, बाई बाई।
धन्यवाद माइली। ल हामी गयौँ।
अब कहिले आउने तपाईँ? कहिले आउने अब?
म त अब आइरहन्छु नि, आइरहन्छु।
आइराख्ने हो? दसैँमा मात्र आउने हो कि भन्ने।
होइन नि, राम्रो छ दाइको भाइको सबै राम्रै छ ल।
दाईको खबर के छ?
ल हामी त लाग्यौँ है, ल बस्नु है।
अब माइलीले पनि देख्ने भयो ब्लगमा।
ल हामी तरकारी लिएर हिँड्यौँ। अब पानी पर्नु यस्तो कालो भएको छ बादल। चाहिँ हामी भाँडा लिएर आयौँ। अब खानासाना बनाउने अनि खाने। अब चाहिँ हामी यहाँ पानी पनि पऱ्यो बाहिर चाहिँ। अब हामी चाहिँ जानको लागि सबै प्याकिङ यता खाएर बोकेर पनि हिँड्दैछौँ। यहाँ दिदीहरू सबैजना है। अब चाहिँ हामी जाँदैछौँ है साथीहरू, रेडी हुँदैछौँ। अनि अब चाहिँ निस्किनको लागि रेडी हुँदैछौँ। सबैजनाले प्याकिङ गर्दै हुनुहुन्छ। आज चाहिँ दामी रमाइलो है। अनि पानी पनि पऱ्यो सानो सानोमा। अब हामी निस्किनु लागेको पऱ्यो निस्किने बेलामा। बाबा यो बोकिदिनु न एकछिन, सक्छ तपाईँले? त गरमा सिसा बोकेको अलिकति पिउनलाई।
पानी नबोके नि हुने त्यही थियो। ट्रेनिङको चस्मा बोकेर हिँडेछ।
होइन ब्यागमा परेको बोकेर हिँडेको
कोही कोही नयाँ गिफ्ट पाएर यहाँ टिरिक्क नयाँ गिफ्ट पाएर हो। आमामामा मखर अझ ठुलो हेर्नु नि के अचम्म भाइ, मलाई चाहिँ ठिक होला जस्तो छ।
तपाईँको 27 हो? ए 37?
37 हो, मलाई हुँदैन।
जुत्ता अब उसलाई ठुलो हुन्छ नि, त्यस्तो भइसक्यो।
अब हामी चाहिँ जाँदैछौँ है साथीहरू, पानी परिरहेछ, यस्तो राम्रो भयो यो, कति रमाइलो ठाउँ है, रमाइलो मजा भयो यस्तो है। पानी परिरहेछ यस्तो ग्रिनरी। अनि यहाँ भेनाहरू आउँदै हुनुहुन्छ। भेना केही भन्नु छ भन्नु? खै यो बिन्दाको छाताले छेकिहाल्यो नि त अनि। ल हाम्रो चाहिँ यहाँ लाइन लागेर हिँड्दैछ है हामी सबैजना खेतमा, रमाइलो भइरहेछ। हजुर आमा हो रहेछ भाइ, के अचम्मको सानो खुट्टा रहेछ तिम्रो, 36 हो क्या। लेस टाइट गर्नुपर्छ के तिमीलाई त हुँदो रहेछ भाइ, के अचम्म है। त्यसको अहिले लगाएको पनि सानो हुँदैछ अरे त, त्यसो भन्दै थियो। ल हामी चाहिँ जाँदैछौँ है सन्तानहरू यतै सबैजना यता आउँदै हुनुहुन्छ हौ। कोसेली अझ खाइओरी खाइपी हामी हिँड्यौँ अब। सुन्ता दिदी कति रमाइलो भयो। ल अब चाहिँ हामी जाँदैछौँ। ओह बुड्डु, ओ प्रकल्प कस्तो भयो त आजको भ्याकेसन तिमीहरूको, रमाइलो भयो? ओह दुर्लभ पनि आयो। ओइ हेलो हेलो दिक्षक, कस्तो भयो त तिमीहरू बिदा?
हेलो
राम्रो
अनि दीक्षा बुद्धको म कहाँ मोज गरेँ यिनीहरूले, अब मोज गरेँ।
राम्रो।
ए सृष्टिले कुदाउन ला हो आमामा, अघिको झोला खै त पछाडि राखेको छ त। ल बिस्तारै जाऊ है, नडराइकन है बोक्नुपर्छ घुटुङटुङ है। केही भन्नु छ भन्ने?
भएपछि त डरै हुँदैन
ओ माइजू, माइजू जाने हो कि?
मलाई लाने हो, मलाई भुवाको लडाइँ मामा त कुर्न सक्छ नि त, मामालाई मामाले त उ गर्न सक्छ नि त।
ए मार्छ है। ल हामी चाहिँ जान लागेको। यहाँ समिक दाजुभाइहरू खेल्यो। अब हामी जान लाग्यो है, हाम्रो त भोलि बिदा छ। अब आमा सर त रेस्ट टाइम हो भोलि त। अनि भेना दाजुभाइ के भन्ने त?
हामी 8 बजी मात्र पुग्छौँ हो। अब त पुरै सकिने भयो।
धन्यवाद अनिता दिदीलाई।
अँ भेना के भन्नु, त्यही हो? अँ त्यही हो भन्नुभयो। हो त्यसो भन्नु नि त अनि। अँ त्यही हो अरे। ल Anisa, thank you, we had a lots of fun है। ल ल ल, से something.
Bye bye Balthali, bye bye Balthali.
ल बाई बाई।
मैले बल्थली भने के भने?
रमाइलो भयो।
चौथली भनेर।
ल ए रमाइलो भयो आज चाहिँ। ऊ दिदी आउँदै हुनुहुन्छ, भ्लग इन गरौँ भनेको। हिजो इन्टरटेन पुरा खतरा इन्टरटेन गराएको थियो
ओइ किरण, यो भ्लग हेर नि फेरि।
खै। ल अब लु दाजुभाइ दस
रमाइलो। तिमी आएन दिउँसो, बिहानदेखि सोधे सोधे आउँदै आएन।
म दिउँसो आएको थिएँ।
कहाँ गएको तिमी?
ल भाइ रमाइलो भयो।
अघि मम्मी हाँस्दै हुनु तिम्रो डान्स देखेर। अँ ल।
ल जाउँ।